बालेन शाह बोल्दै बोल्नुहुन्न, उहाँले गरेर देखाउनु छ नि। केपीले उखान टुक्रा गरेको गरे उसले, तर गर्ने होइनन्, उनले केही गर्दैन।
भद्र अनि सालेन, प्रधानमन्त्री बालेन होइन। अबको भनेको देश पुरै परिवर्तन छ, जनताहरूले परिवर्तन चाहेका छन्।
काठमाडौँ महानगरपालिका काठमाडौँ क्षेत्र नम्बर 2 को 9 नम्बर वडा राम मन्दिरको प्राङ्गणमा छौँ। हाम्रो विजय निश्चित छ। तपाईँहरू आफैले देखिरहनु भएको छ, घर घरबाट घन्टी बजाएर स्वागत गरिरहनु भएको छ, माया गरिदिइरहनु भएको छ। पार्टीका साथीहरू त्यसरी नै दिनरात नभनिकन खटिरहनु भएको छ। देश विदेशबाट फोन आइरहेको छ, देश विदेशबाट तपाईँको भोट हाल्नको लागि टिकट पठाइरहनु, टिकट देखाउँदै तपाईँहरूको लागि भोट हाल्न आउँदै हुनुहुन्छ भनेर भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि जित निश्चित छ।
हामी चाहिँ शुभकामना भन्छौँ होइन बालेन शाहलाई। उहाँले चाहिँ काठमाडौँ आफ्नो क्षेत्र छोडेर पनि झापा जानुभएको छ केपी ओलीसँग लड्नको लागि, उहाँलाई शुभकामना भन्छौँ।
नयाँ पार्टी, नयाँ मान्छे, नयाँ परिवर्तन चाहिएर हो।
जय घन्टी।
2 नम्बर क्षेत्रमा एकदमै माहौल छ, सबै जनताहरू माथि माथि बसेर घन्टीहरू बजाउँदै आफ्नो समर्थनहरू एकदमै देखाइरहनु भएको छ। र विशेष गरेर भनेको अब सुनिल सर त अब काठमाडौँ क्षेत्र नम्बर 2 को कमा त धेरै काम गर्नु भएको छ। यस्तै काम गर्ने सेवक चाहिएको छ, अब शासक होइन सेवकै चाहिएको छ भन्ने कुरो चाहिँ आम क्षेत्र नम्बर 2 का जनताहरूको चाहिँ भोइस छ।
म कसैलाई पनि गाली र गलोच गर्न चाहन्न। हामी गाली र गलोचको राजनीति गर्न आएका पनि होइनौँ। हामी विकासका राजनीति गर्न आएका हौँ, हामी कामका राजनीति गर्न आएका हौँ, हामी यो समाजलाई सभ्य बनाउनको लागि राजनीति गर्न आएका हौँ, भ्रष्टाचार मुक्त गर्नको लागि यो समाज यो राजनीति गर्न आएका हौँ भने परिवर्तन पहिला सुरुमा आफू हुनुपर्छ। परिवर्तन चाहिँ आफू हुनुपर्छ, अरूलाई सिकाउने होइन कि पहिला परिवर्तन आफू हुने, आफूले राम्रो काम गर्ने, यो समाजलाई भ्रष्टाचार मुक्त बनाउने। आफैले भ्रष्टाचार नगरिसकेपछि अरूले आँट गर्न सक्दैन नि, पहिला परिवर्तन त आफू हुनु पर्यो। हो, त्यो हिसाबले गर्दाखेरि त यो समाजलाई रूपान्तरण गर्नको लागि यो समाजमा अहिले जे जति विथितिहरू हिजोको राजनीतिक दलबाट भएका छन् त्यो मैले बोलिरहनु पर्दैन। उहाँहरूकै पार्टीका हरेक मानिसहरू ती पार्टी छोड्दै तपाईँको अभियानमा हाम्रो जोडिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ। कोही तपाईँको त्यो हामी खुलेर आउन मिल्दैन तर भोट तपाईँलाई है भनिरहनु भएको छ। भनेपछि हामीलाई जनताले रुचाएको छ कि छैन भनेर पूर्व र पश्चिमसम्मको यात्रा हेर्दाखेरि पनि त्यो कुरा देखिन्छ। आज 9 नम्बर वडामा हेर्दाखेरि पनि देखिन्छ, अस्ति शङ्करापुर गयौँ त्यहीँ देखिन्छ, मूलपानीतिर त्यहीँ देखिन्छ। भनेपछि समग्रमा जनताको माग के छ, जनताले के खोजेका रहेछन्, जनताको सोच के रहेछ, विचार के रहेछ, जनताले स्पष्ट बहुमत दिनको लागि हामीलाई 21 गते होइन, 21 गतेभन्दा अगाडि चुनाव भइदियोस् भनेर त्यो जनताहरूले ती भनिरहनु भएको छ। भनेपछि जनतामा त्यो उत्साह थपिएको छ, विजय छ। हामी सबैजनाले बहुमतसहित हामी सरकार बनाएर हामी त्यतिखेर बोलेर होइन गरेर देखाउँछौँ। हाम्रो उद्देश्य भनेको काम काम काम, धेरै बोल्ने मजाले 100% लेखेर राख्नुहोस्।
काठमाडौँमा घन्टी बज्यो त्यसो भए।
योभन्दा अगाडि पनि हामी कर्म गरेर दुःख गरेर बोलेर मात्र होइन, काम गरेर दुःख गरेर मेहनत गरेर आएका मानिस भएको भएर हाम्रो पृष्ठभूमि सबैलाई थाहा छ। मैले योभन्दा अगाडि तपाईँको मिडियामा पनि भनेको थिएँ, सुनिल केसीको प्रोफाइल पल्टाएर हेरिसकेपछि सबै कुराहरू देखिन्छ। हामी बोलेर होइन गरेर देखाउने मान्छे हो, त्यो गर्नको लागि अगाडि बढेका छौँ। त्यो गर्छ यो मान्छेले भनेरै जनताको ठुलो सपोर्ट र साथ र पार्टीका सबै साथीको सपोर्ट र साथ छ।
बालेनले त हार बिहोर्छ भन्छ नि ठ्याक्कै झापा 5बाट।
हुन्न हुन्न, त्यो असम्भव छ। हामी विश्वस्त छौँ, हामी चाहिँ बालेन शाहले नै जित्नुहुन्छ भन्छौँ।
हामी चाहिँ
अहिले त बालेन शाह प्रधानमन्त्री बनाउने भनेर एकदम रास्वपाले अगाडि ल्याएको छ, के भन्नुहुन्छ?
एकदम उहाँलाई चाहिँ धेरै धेरै शुभकामना, उहाँको चाहिँ एकदम होस्, त्यहाँबाट जितोस् भन्ने नै हामी चाहिँ भन्छौँ है, त्यही चाहन्छौँ।
शुभकामना।
हाम्रो बच्चाहरू अब त्यही खालि घन्टी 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 भनेर हामी सबैलाई कन्भिन्स गराइरहेको छ, तर हामीलाई पनि चाहिएको त्यही छ कि अब चाहिँ
त्यो पनि विदेशमा हुने हाम्रो बच्चाहरूले पनि यसपालि चाहिँ घन्टीलाई नै भोट दिनुपर्छ, आमा बुवाहरू सबैलाई भन्नु भन्छन् क्या बच्चाहरूले। त्यही भएर सबै अहिले चाहिँ पूर्वदेखि पश्चिमसम्मै घन्टी होइन।
तर पुरानै पार्टीले गरेको छ, पुरानै पार्टी आउँछ सरकारमा भन्ने छ नि त।
त्यो भन्दैनौँ, हामी भन्दैनौँ।
हामी चाहिँ भन्दैनौँ, किनभने
अहिले सबै मान्छेहरूले नयाँ नै छानिरहेछ नि त, सबै हेऱ्यौँ भनेको छ। पहिला माओवादीहरूले पनि त्यही भनेको हो नि त, हामी केही गर्छौँ हामीलाई भोट दिनुहोस् भनेर जिताएको पनि हो होइन। अहिले अब सबै पार्टीको हेरिसक्यो, योपालि सब घन्टी।
विरोधीले मात्रै विकास देखेन भन्छ पुरानो पार्टीहरू।
त्यही हो त हजुर।
हो एकदम विकास केही देखेन, गफ मात्रै भयो क्या सबै कुरो, सबै गफै मात्रै भयो। पुरानो पार्टीहरू हामीले पनि भोट लगाएकै हो, जिताएकै हो, त्यो ठाउँमा पुग्नु भएर उहाँले केही पनि गर्नु भएन, साँच्चै हो यो चाहिँ।
कफी मात्रै भयो।
अब पहिला त हामी काङ्ग्रेस थियौँ होइन, काङ्ग्रेसमा भोट राखेको थियौँ। अब अहिले चाहिँ एकपल्ट हेरौँ यो घन्टीलाई जिताऊँ, केही परिवर्तन हुन्छ कि भन्ने सोचले।
एकपटक एकपटक भन्दा भन्दै पनि परिवर्तन पाएन जनताले।
हजुर,
जुनै सरकार आए पनि केही गरेन भनिरहेछ,
गरेन हजुर, कुनै सरकार आए पनि केही गरेन। अब अहिले चाहिँ यसलाई, यो सरकारलाई यसलाई हेरौँ, त्यसपछि अब परिवर्तन हुन्छ कि देशमा भन्ने त्यही सोचले हामी सबले हामीलाई यसमा दिने प्रतिबद्धता गरेका छौँ।
सबैको सपोर्ट छ, सबैको साथ छ, सबैको माया छ। हामी त्यसरी नै निरन्तर विगत पनि हामीले त्यसरी कर्म गरेको भएर र आज पनि कर्म, भोलिका दिनमा आज जति घर दैलो गरेको छ त्योभन्दा बढ्ता घर दैलो त्यो भोलिका दिनमा गर्छौँ। किनभने जितेर गइसकेपछि सबै जनताको जनप्रतिनिधि हो, जनप्रतिनिधि भनेको चाहिँ सबैको हुनुपर्छ हो। त्यो हिजोको दिनमा कर्म गरेको भएर सबैको सपोर्ट, सबैको साथ, सबैको माया पाए।
हामीले धेरै परिवर्तन पायौँ। पहिला यो काठमाडौँमा हिँड्न सकिन्न थियो, सबै फोहोर थियो, अब बाटोमा गाडीहरू हिँड्न एकदम गाह्रो थियो। अहिले चाहिँ अब बाटो राम्रो भएको छ। अब उहाँ मेयरबाट निक्लने बित्तिकै अस्ति पशुपतिमै पहिला साल कस्तो थियो भने अहिले एकदम चाहिँ के त्यति व्यवस्थित थिएन। शिवरात्रिमा पनि त्यस्तो देख्यौँ हामीले,
भाँड भैलो भयो।
भाँड भैलो भयो। पहिलाको व्यवस्था र अहिलेकोमा धेरै धेरै उ छ।
सारा जनतालाई तपाईँको सुझाव के छ यसपालि चुनावमा?
अब यो चुनावमा सारा संसारले एकपटक चाहिँ चान्स दियौँ, अब उहाँलाई प्रधानमन्त्री बनाऊँ, त्यसपछि अब कस्तो देशमा कस्तो परिवर्तन हुन्छ हेरौँ। अब त्यही छ मेरो, सबले एकपटक घन्टीलाई दिउँ र घन्टीलाई विजय गराऊँ, बहुमतको सरकार बनाऊँ।
विभिन्न आरोपहरू लगाइरहन्छ जुन रवि लामिछाने, बालेन शाहलाई, के भन्नुहुन्छ?
अब तिनीहरूलाई आरोप लाउने, तिनीहरूलाई थुनाउन खोज्नु त उनीहरूको ऊ कसरी यिनीहरूलाई के गरौँ र अब हामी चाहिँ पदमा जाऊँ भन्ने छ उनीहरूलाई। रविलाई पनि त्यस्तो होइन, रविलाई त्यत्तिकै थुनाउमा राखे।
अब 36 वर्षदेखिबाट विभिन्न शक्तिहरूले विभिन्न आश देखाउनु भयो, यो गर्छु ऊ गर्छु भन्नुभयो, तर जनताको लागि केही गर्नु भएन, के आफ्नै लागि गर्नुभयो। हिजो चप्पल लाएर आएको मान्छेहरू आज अर्बौँ अर्बौँ सम्पत्ति राख्ने होइन, त्यस्तो जनताले प्रत्यक्ष देख्यो। अहिले त अब 21औँ शताब्दीमा डिजिटल युग छ, के विश्व नै सानो भएको छ होइन, त्यो हिसाबले पनि जनताहरूले सबै देख्नु भएको छ। अब चाहिँ परिवर्तन गर्ने कसले भनेपछि रास्वपाले नै भनिन्छ। किन भनेदेखिबाट हिजोको दिनमा 21 जना जाँदाखेरि 21 जनाले गरेका क्रियाकलाप यो पहिलोचोटि होला समग्र नेपालको शैक्षिक क्षेत्रमा शैक्षिक सत्रभन्दा अगाडि पाठ्यक्रम पुगेको हिजो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीकै मन्त्री हुँदाखेरि हो होइन। त्यो हिसाबले पनि अनि र जस्तै गृहमन्त्री रवि लामिछाने हुँदाखेरि चाहिँ कस्तो भएको थियो भने अब यो 25वटा फाइल खोल्न साथै त यो भ्रष्टाचारीहरूको भागाभाग हो नि त। अब त्यो जनतामाझ आयो, जनतामाझ उदाङ्गै भइसकेपछि उनीहरू अब लाज छोप्न सकेका छैनन्, तर उहाँहरू नाङ्गै हुनुहुन्छ होइन, तर पनि म नाङ्गै छैन भने जस्तो गरेर उहाँहरू हिँड्नु भएको छ होइन। त्यही भएर पनि जनताहरूले त्यो देखेका छन्, जनताले परिवर्तन चाहन्छन्। किन भनेदेखिबाट हेर्नु न, अब भर्खर 12 कक्षा पास गर्नु पाएको छैन, साना साना नानीहरू तपाईँको विदेशमा गएर दोस्रो दर्जाको नागरिक भएर तल्लो स्तरको काम गर्नु परेको छ। जतिसुकै पढाइ पढिसकेपछि पनि होइन तपाईँको यहाँ देशमा अपर्च्युनिटी छैन, विभिन्न कल कारखानाहरू देखिहाल्नुभयो होइन। एउटा के अरे जुट मिल भनौँ, अब तपाईँको यहाँ भुकुटी कागज कारखाना भनौँ होइन, हजारौँ रोजगारी थियो, हजारौँले उत्पादन गरेर बेच्थ्यो, हजारौँले के अरे तपाईँको यो व्यापारिक हिसाबले कामहरू पाउँथे। धेरै के पनि छैन नि त देशमा। अनि जाने कहाँ भनेदेखिबाट हेर्नु, अब पनि हामी जनताले नसोच्ने हो भने अन्तिम पुस्ता नै हामी हो।
उसो भए तपाईँले भनेअनुसार फागुन 21 पछिको सरकार रास्वपाको सरकार,
एकदम फागुन 21 पछिको सरकार भनेको रास्वपाको सरकार हो। त्यसैले जनताले पनि एकपटक रास्वपालाई
तर बहुमत आयो भने त सरकार होला, बहुमत आएन भने ठुलो मात्रै पार्टी भयो भने त सरकार भएन।
त्यस्तो हुँदैन। अब जनताले यो कुरा बुझिरहेका छन् कि बहुमतको सरकार दिएन भनेदेखिबाट फेरि अझ 5 वर्ष पछाडि देश पर्छ। अब त हामी 36 वर्ष त पछाडि पऱ्यौँ र अब फेरि 5 वर्ष हामी पछाडि पर्न चाहँदैनौँ भन्ने त्यो कुराहरू जनतालाई छ। बहुमत मात्रै होइन, जनताले त दुई तिहाई दिएर दुई तिहाई दिएर कुन आधारले भनेदेखिबाट जनताहरूको विभिन्न कानुनहरूले के अरे जनतालाई दिने सुविधाहरू एकदम वर्जित गरेको छ।
दुई तिहाई दिन्छ कुन आधारले, कसरी?
त्यो कानुनहरू संशोधन गर्नको लागि भए पनि दुई तिहाई जनताले दिन्छन्, किनभने जनताको लागि कानुन संशोधन गर्ने हो नि त, नेताहरूको लागि मात्रै कानुन बनाएको भयो होइन। जस्तै हाम्रो रास्वपाको संवैधानिक समाजवाद भनिन्छ नि, जुन संवैधानिक समाजवादमा चाहिँ के छ भने संविधानभित्र जनताका हरेक धेरै अधिकारहरू त्यहाँ सुरक्षित गरिएको छ, तर त्यो अधिकारलाई जनप्रतिनिधिहरूले खोसेर होइन आफ्ना लागि प्रयोग गरेको छ। त्यही कारणले पनि जनताहरूले अब चाहिँ दुई तिहाई दिनुपर्छ। परिवर्तन हामीले नगरे कसले गर्ने त? देश बनाउने त हामीले हो नि त। विदेशी शक्ति भन्छन्, दुनियाँ भन्छन्, अरूले कसैले बनाउने होइन क्या, बनाउने देश बनाउने जनताले नै हो।
ठ्याक्कै अहिले 2082 को चुनावी केन्द्रबिन्दु भनेको झापा, त्यसपछि अमरेश भर्सेस गगन थापा प्रधानमन्त्रीसँग भिड्दै हुनुहुन्छ, के छ उहाँको जित हासिल हुन्छ त?
हजुर हजुर हजुर। अब सर्वप्रथम त झापा 5कै कुरा गरौँ होइन। झापा 5मा यस्ता व्यक्ति जानुभएको छ नि, 3 वर्ष त तपाईँको महानगरपालिकाको कार्यकारी प्रमुख भएर काम गर्नुभएको छ। यहाँ शिक्षा, स्वास्थ्य, रोजगारीमा गरेका कामहरू हेर्नु त काठमाडौँ कस्तो बनाइदिनु भयो, वास्तविक विदेशको कुनै सहर जस्तो लाग्छ होइन।
तर हामीले सञ्जालमा देखे अनुसार त जुन काठमाडौँमा भत्काएर मात्रै छोड्यो, केही गरेन, सुकुम्बासीलाई उठीबास गर्यो, गरिब जुन गरिब मार भनिरहेछ, झापामा पनि त्यही अवस्था आउने बेर छैन भन्छ।
होइन नि त। सुकुम्बासीहरूलाई तपाईँको जुन खोला छेउमा राखेका सुकुम्बासीहरूलाई बाढी आउँछ हेर्नु न, अब के अरे गत वर्ष पनि बाढी आएर त्यत्रो बगायो, उहाँलाई सुरक्षित स्थानान्तरण गरौँ भने ती पनि हाम्रै जनता हुन्। त्यो जनताहरूलाई अरू ठाउँमा लगेर स्थानान्तरण गरौँ भन्ने बालेन शाहको प्रतिबद्धता पनि हो, उहाँको भिजन त्यो हो। तर यहाँ अब भनौँ न, अब राजनीति गर्नेहरूले चाहिँ यो फलानाले यस्तो गर्छ, ढिस्कानाले यसो गर्छ भनेर त्यो भन्छन्। जस्तै भनौँ न, मेरो बच्चा 9 वर्षको के अरे बच्चा छ, बच्चाले उसले के पनि गरेन मेरो, तर के अरे फेरि पेटमा भएको बच्चालाई यो जन्मेपछि केही गर्दैन भनेर जज गर्नु चाहिँ त्यो अलिकति न्यायोचित नहोला। र अर्को कुरो अमरेशकै कुरा गर्दै हुनुहुन्छ, जुन उहाँ भनेको त हिजोको दिनमा नेपाली काङ्ग्रेसको एकदम कर्म निष्ठा व्यक्ति हो, विधानभित्र रहेर देश र जनताको सेवा गर्ने मान्छे हो र उहाँले नेपाली काङ्ग्रेस भित्र रहँदाखेरि पनि विभिन्न काङ्ग्रेसले सिद्धान्त अनुसार काम गर्न नसक्नाले नै उहाँले स्वतन्त्र उम्मेदवार दिँदाखेरि पनि उहाँले राम्रो मतले जित्नु भएको थियो। र अहिले त झन् रास्वपा साथमा छ, रवि साथमा हुनुहुन्छ, बालेन साथमा हुनुहुन्छ, त्यसैले पनि अमरेश कुमारले पनि एकदम भारी मतले जित्दै हुनुहुन्छ। र विशेष गरेर झापा त अब हुने भएदेखिबाट देशैले झापाको ठाउँमा भोट खनाउँथ्यो होइन।